पूर्वक यदि हामीले आफ्नो आँगनमा पारिजात राम्रो दिन पारेर रोपियो अनि त्यसको तल जरामा नित्य दियो बालियो भने घरमा सुख शान्ति उन्नति प्रगति सहसन्तोष सबै हुन्छ, मागेका कुराहरू सबै प्राप्त हुन्छन् भनेर तन्त्रशास्त्रहरूमा बताइएको छ। पारिजातको त्यत्रो महिमा छ। त्यो स्वर्गको कल्पवृक्ष भएको हुँदा पृथ्वीमा पनि मनोरथ पूर्ण गर्नेवाला वृक्ष नै हो। तर कुरो यही हो कि स्वर्गमा प्रत्यक्ष मागेका कुरा दिन्छन् तत्कालै भने पृथ्वीमा चाहिँ अलिकति धैर्य चाहिन्छ। निष्ठापूर्वक श्रद्धाले पारिजातको तल बत्ती बाल्नाले मनुष्यको मनोरथहरू पूर्ण हुन्छन्, जीवनमा धनधान्य सहसन्तोष समृद्धि बढेर जान्छ। र यो मैले आफ्नो ज्योतिष कार्यालयका माध्यमबाट दुःख पाएर आएका कैयौँ त्यस्तो घरमा सह भएन गुरु, साह्रै घरमा चाहिँ जति पैसा आए पनि बच्दैन, रोग बिमारी टुट्दैन, आँटेको काम पनि बन्दैन भनेका कैयौँलाई मैले उपाय बताएको छु र भगवान्को कृपाले पछाडि उहाँहरूले आएर पारिजातको बुटो लगाएर तल बत्ती बाल्न लागेपछि त गुरु नसोचे नसोचेका कामहरू बन्न लागे भनेर समेत सुनाउनु भएको छ। आज सबैको कल्याणको लागि प्रसङ्गवशात यहाँ नभएको कुरो पनि यहाँ पारिजात वृक्षको प्रसङ्ग चल्दा मैले यहाँहरूलाई निःशुल्क यो उपाय बताइदिएँ। गरेर हेर्नुहोला, आध्यात्मिक लाभ सबैलाई मिलोस्, सबैको कल्याण होस्। जय बोलौँ श्री भक्तवत्सल भगवानको, श्री पारिजात वृक्ष महिमा वर्णनको। यस प्रकारबाट अब पारिजातलाई काट्न चाहिँ हुँदैन। घरमा लगाएको पारिजात कुनै पनि पवित्र वृक्षहरूलाई काट्न हुँदैन। कारणवश काट्न पर्यो भने प्रत्येक वृक्षमा प्राण हुन्छ, त्यसको अधिपति देवता हुन्छन्, ती देवतासँग अनुमति मागेर बल्ल काट्न पर्दछ। कहिले वृक्षमा आगो लगाउनु हुँदैन। जसले पूर्वजन्ममा पवित्र वृक्षहरूमा आगो लगाएका हुन्छन् उनीहरू यो जन्ममा आगलागीमा परेर मर्छन्। केराको बुटोमा आगो लगाउनेवालालाई पुत्र शोक पर्छ, पिपलको बोटमा आगो लगाउनेवालालाई पुत्र शोक पर्छ, गुरु द्रोह गर्नेलाई पनि पुत्र शोक पर्छ। ती बृहस्पतिसँग सम्बन्धित विषयहरू हुन्। सन्त ब्राह्मण गुरु, केराको वृक्ष अनि पिपल। थुप्रै यस्ता गुणगान कुराहरू छन्। अब भगवानको कथाभित्र आएका कुरा त भन्नै पर्यो, बाँकी जान्न अझै आवश्यक कुरा त कथामा हुँदैन। सम्झेसम्म प्रसङ्गले हजुरहरूलाई थप लाभ होस् भनेर मैले बताइदिएको। श्री आनन्द कन्दमय भगवानको आजको आनन्दको